दर्शकबिन नमस्कार। तपाईको जन्मकुण्डलीमा कतै पञ्चमहापुरुष राजयोग त छैन? यदि तपाईको जन्मकुण्डलीमा आज म देवगुरु बृहस्पतिबाट बन्ने हंस नामक पञ्चमहापुरुष राजयोगको बारेमा तपाईँलाई जानकारी दिन्छु है त। यदि तपाईको जन्मकुण्डलीको लग्न, चतुर्थ, सप्तम र दशम भाव अथवा यसलाई केन्द्र भाव भन्छ, केन्द्र भावमा यदि कर्कट राशि अथवा धनु राशि अथवा मीन राशि लेखेको छ र ती देवगुरु बृहस्पति बस्नु भएको छ भने तपाईको जन्मकुण्डलीमा हंस नामक पञ्चमहापुरुष योग राजयोग रहेको छ। यस्ता जातक के भनिन्छ भने पृथ्वी लोकको महापुरुष हुन् भनिन्छ। यी जातक जातिकाले समाजको दशा र दिशा बदल्छन् भनिन्छ। यी असाधारण व्यक्तित्वका धनी हुन्। यदि तपाईँको जन्मकुण्डलीमा देवगुरु बृहस्पति केन्द्र भावमा 1, 4, 7, 10 कुन जन्मकुण्डलीको केन्द्र भावमा यदि कर्कट राशि, मीन राशि अथवा धनु राशिमा स्थित हुनुहुन्छ भने तपाईँको जन्मकुण्डलीमा हंस नामक पञ्चमहापुरुष राजयोग रहेको छ। तपाईँ यस पृथ्वीलोकमा महापुरुष बन्न सक्नुहुन्छ है। हवस् त, नमस्कार।